आजको राशिफल मेषदेखि मीनसम्मको राशिका लागि आज के कस्तो रहनेछ? आज 2082 साल माघको 3 गते शनिबार, यानि कि 2026 जनवरी 17 तारिक। देश विदेशबाट कहाँ कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ। हामीले दैनिक रूपमा राशिफल र साथसाथमा पञ्चाङ्ग खण्ड यहाँहरूलाई श्रवण गराउँदै आएका छौँ। सदा झैँ आज पनि यहाँहरू बिचमा उपस्थित भइसकेको छु। हामीलाई विभिन्न सामाजिक सञ्जालहरूका माध्यमबाट यहाँहरूले सधैँ हेर्दै आइरहनु भएको छ। हामीले दैनिक राशिफल अन्तर्गत मेषदेखि मीनसम्मको 12 राशिका लागि शुभ अङ्क, शुभ कलर, शुभ दिशा, आज कुन भगवानलाई सम्झनु पर्दछ, तपाईको लागि आजको दिन कसरी सुखद र आनन्दमय रहनेछ, सम्पूर्ण कुराको चर्चा परिचर्चा साथमा हामीले दैनिक रूपमा पञ्चाङ्ग खण्ड पनि यहाँहरूलाई श्रवण गराउँदै आएका छौँ। आजको तिथि, बार, नक्षत्र, योग र करण के रहनेछ, आज हजुरले कुन भगवानलाई सम्झाउनुपर्छ, सम्पूर्ण कुराको जानकारी मैले यहाँहरूलाई प्रदान गर्नेछु। यहाँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हामीलाई मयूर टेलिभिजनका माध्यमबाट हेर्दै हुनुहुन्छ भने देश विदेशबाट विभिन्न सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम जस्ता सामाजिक सञ्जालबाट यहाँहरू एकसाथमा हेरिरहनु भएको छ। म प्रस्तोता जीवन नेउपाने, यहाँहरू सबैलाई स्वागत छ। आउनुहोस्, ढिला नगरिकन आजको पञ्चाङ्गका साथमा आजको राशिफल खण्डलाई हामीले प्रस्तुत गर्नेछौँ। यहाँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ भने पनि हामीले पहिला पञ्चाङ्ग खण्ड श्रवण गर्नेछौँ, तत्पश्चात सम्पूर्ण मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन कस्तो रहनेछ, तपाईँको कुन राशि हो, कुन राशिफल हेर्ने गर्नुभएको छ, तपाईँको लागि आज कुन भगवानलाई सम्झाउनुपर्छ, अरू केही नसके पनि हामीले पञ्चाङ्ग खण्डलाई श्रवण गऱ्यौँ भनेदेखि गङ्गादीमा गएर स्नान गरेको हामीलाई पुण्य मिल्ने भएका कारणले गर्दाखेरि प्रेम भावका साथमा यहाँहरूले पञ्चाङ्ग खण्ड श्रवण गर्दै आजको दिनको सुरुवात गर्न सक्नुहुनेछ। आज मिति रहेको छ 2082 साल माघ महिनाको 3 गते शनिबार आज रहेको छ। बारको मालिक देवता हुनुहुन्छ भगवान शनिदेव। तपाईले आज कुनै पनि कर्म गर्नु पूर्व भगवान शनिदेवलाई स्मरण गर्दै ओम सम शनैश्चराय नमः यो मन्त्र जप्दै आजको दिनको कार्य शुभारम्भ गर्न सक्नुहुनेछ। कुनै पनि शुभ कार्य तपाईले गर्न सक्नुहुनेछ। आजको दिनमान रहेको छ 10 घण्टा 33 मिनटको। बिहान सूर्योदय 6 बजेर 58 मिनटमा, सूर्यास्त 5 बजेर 31 मिनटमा हुनुहुनेछ। सिद्धार्थी नाम गरेको संवत्सर चलिरहेको छ। भगवान सूर्यनारायण उत्तरायण गोचर गरिरहनु भएको छ। 6 महिनासम्म सूर्यनारायण उत्तरायण गोचर गर्नुहुनेछ। शिशिर ऋतु रहेको छ, माघ महिना रहेको छ। माघ महिनाको कृष्ण पक्षको आज चतुर्दशी तिथि रहेको छ। 43 घडी 12 बेला चतुर्दशी तिथि यानि कि रातिको 12 बजेर 15 मिनटसम्म, तदुपरान्त औँसी तिथि लाग्नेछ। त्यस्तै गरेर शनिबार आज रहेको छ। बारको मालिक देवता भगवान शनिदेव हुनुहुन्छ। यहाँहरूले कुनै पनि कर्म गर्नु पूर्व आज शनिदेवलाई सम्झनुहोला र पिपलको बोट नजिकै छ भनेदेखि पिपलको बोटमा पानी आदि जल आदि चढाएर यहाँहरूले आजको दिनको सुरुवात शुभारम्भ गर्न सक्नुहुनेछ। मूल नक्षत्र आज प्राप्त भएको छ। 4 घडी 44 पला रहनेछ, यानि कि बिहान 8 बजेर 51 मिनटसम्म आज मूल नक्षत्र रहनेछ। तत्उपरान्त पूर्वाषाढा नक्षत्र लाग्नेछ। त्यस्तै गरेर व्याघात योग रहेको छ 38 घडी 25 पला। आज भद्राकरण रहेको छ। मकर राशिमा सूर्य गोचर गरिरहनु भएको छ। मिथुन राशिमा देवगुरु, धनु राशिमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। सामान्यतया आजको ग्रह गोचरका आधारमा, सामान्य चन्द्रमाको गोचरका आधारमा हामीले यो राशिफल खण्ड यहाँहरूलाई प्रस्तुत गर्दैछौँ। सामान्य यो राशिफल खण्ड हो। विस्तृत रूपमा आफ्नो बारेमा जानकारी लिनका लागि भने यहाँहरूले आफ्नो जन्मकुण्डली विस्तृत रूपमा हेराउन सक्नुहुनेछ, आफ्नो कुण्डलीहरू बनाउन सक्नुहुनेछ, आफ्नो कुण्डलीहरू हेराएर सम्पूर्ण कुराको जानकारी लिन सक्नुहुनेछ। म्यासेज, वाट्सएप आदिका माध्यमबाट यहाँहरूले म्यासेज गरेर सम्पूर्ण कुराहरू जान्न सक्नुहुनेछ। भन्दै आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ आजको राशिफल खण्ड। मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन कस्तो रहला त? सबैभन्दा पहिलो राशि आज मेष राशि हुनेहरूका लागि अलिकति द्विविधा हुन सक्ने सम्भावनाहरू आज रहेको देखिन्छ। तपाईँ कुनै पनि निर्णयात्मक कार्यमा जान लाग्नु भएको छ, कुनै पनि सोच विचार गरेर गर्नुपर्ने त्यस्तो कार्यमा तपाईँ संलग्न हुनुहुन्छ, बौद्धिक स्तरको कार्यमा तपाईँ संलग्न हुनुहुन्छ भने आजको दिन तपाईँले सोच विचार गरेर मात्रै कुनै पनि निर्णयहरू लिनुपर्ने। आज द्विविधा हुन सक्ने सम्भावनाहरू, मन अत्यन्तै चञ्चल रहन सक्ने, यात्राहरू गर्दै हुनुहुन्छ भने सामान्य मन अस्थिर हुन सक्ने सम्भावनाहरू आज प्रबल रहेको देखिन्छ। केही चुनौतीहरू आउन सक्नेछन्, तर ती चुनौतीहरूलाई तपाईँले दिनको उत्तरार्धको समयमा समाधान गर्नुहुनेछ। व्यापारी वर्गका लागि आजको दिन सामान्य मध्यम रहनेछ। त्यस्तै गरेर शिक्षा क्षेत्रमा जति पनि हुनुहुन्छ यहाँहरूका लागि आजको दिन सामान्य राम्रै रहन सक्छ। उद्योग कल कारखानासँग सम्बन्धित कार्यहरू गर्नेहरूका लागि पनि आजको दिन सामान्य रहनेछ। विशेष गरेर फलामसँग सम्बन्धित कार्य गर्नेका लागि भने आजको दिन केही हदसम्म पोजिटिभ रहन सक्ला। आजको लागि विदेशमा हुनेहरूका लागि भने आजको दिन अत्यन्तै उत्साह र उमङ्गले भरिपूर्ण भएको हुनेछ। तर कुनै पनि आज निर्णय लिनुपर्नेछ, कुनै पनि निर्णयात्मक क्षमता, निर्णयात्मक कार्यमा तपाईँ संलग्न हुनुपर्नेछ भनेदेखि चाहिँ आज तपाईँले त्यस्ता कार्यमा तपाईँ आज संलग्न नहुनुहोला। र आजको लागि विशेष गरेर शुभ अङ्क रहनेछ 9 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज भगवान गणेशजीलाई नै सम्झनुहोला र गम गणपतये नमः यो मन्त्र जप्दै आजको दिनको शुभारम्भ गर्दा तपाईँको दिन सुखद आनन्दमय रहनेछ।
त्यस्तै गरी कुरा गरौँ वृष राशि। वृष राशिका लागि आज आम्दानीको क्षेत्र सामान्य रहने देखिन्छ। कृषि तथा पशुपालन क्षेत्रमा जति पनि संलग्न हुनुहुन्छ यहाँहरूका लागि भने आजको दिन सुखद र आनन्दमय रहनेछ। तपाईले गर्न खोज्नुभएको कार्यमा प्रशस्त तपाईलाई लाभ मिल्ने देखिन्छ। काममा केही ढिलासुस्ती भए तापनि तपाईले गर्न खोज्नुभएको काम दिनको उत्तरार्धको समयमा आज बन्न सक्ला। आज प्रशस्त धन लाभ तपाईले प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरेर दिनको उत्तरार्धको समय भने तपाईको लागि उत्साह उमङ्गले भरिपूर्ण भएको हुन सक्छ। विशेष आफ्ना कमजोरीहरूलाई पनि तपाईले सच्याउने अवसर आज प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। प्रयत्न गर्दाखेरि, प्रयास गर्दाखेरि कल कारखाना र मेसिनरीसँग सम्बन्धित कार्यमा संलग्न हुनेहरूका लागि आज केही सकारात्मक परिवर्तन हुन सक्ने, सकारात्मक रूपमा तपाईको विशेष लाभ हुन सक्ने सम्भावनाहरू आज रहेको देखिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहनेछ निलो रङ। तपाईको लागि आज पूर्व दिशा राम्रो रहनेछ। कुनै पनि कर्म गर्नु पूर्व तपाईले आज काल भैरवलाई सम्झनुहोला र ओम काल भैरवाय नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्दा तपाईको दिन सुखद आनन्दमय रहनेछ। कुरा गरौँ मिथुन राशि। आजको दिनको लागि मिथुन राशिका लागि केही उतार चढावहरू आए तापनि दिनको उत्तरार्धको समयमा भने प्रेम सम्बन्धबाट धेरै सुमधुरता तपाईले प्राप्त गर्न सक्नुहुनेछ, राम्रो तपाईको हुनेछ। विशेष गरेर केही जिम्मेवारीहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। सन्तान पक्षबाट आज केही लाभहरू हुन सक्नेछ। क्रियाशील तपाईँ हुनुहुन्छ। आफूले गरेको कर्म, आफूले गरेको निर्णयले तपाईको लागि दीर्घकालीन फाइदाहरू आज हुन सक्ने सम्भावना रहन सक्छ। विशेष गरेर कृषि क्षेत्रमा हुनेहरूका लागि आजको दिन सामान्य रहला। अध्यापन गर्ने जति पनि अध्ययन अध्यापन गर्ने विद्यार्थीवर्ग र शिक्षक वर्गहरूका लागि भने आजको दिन अत्यन्तै प्रतिष्ठित दिनका रूपमा रहन सक्छ। आफ्नो कला, आफ्नो कौशलता तपाईलाई देखाउन सक्ने सम्भावनाहरू आज रहेको छ। मान प्रतिष्ठा वृद्धिमा वृद्धि हुनेछ। विदेशमा हुनेहरूका लागि पनि आजको दिन सुखद र आनन्दमय नै रहने देखिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईले आज को दिनलाई अझ सुखद र अझ आनन्दमय रहोस् भन्नका लागि भने तपाईले भगवान चन्द्रमालाई सम्झनुहोला। ओम सोम सोमाय नमः यो मन्त्र जप्नुहोला। यसरी अगाडि बढ्नुभयो भने तपाईको दिन सुखद आनन्दमय रहनेछ। कुरा गरौँ कर्कट राशि। चारौं कर्कट राशिका लागि आज स्वास्थ्य स्थिति सामान्य सबल रहने देखिन्छ। केही बाध्यात्मक परिस्थितिहरू भने आइपर्न सक्छ। दिनको उत्तरार्धको समयमा खानपिनका कारणले गर्दाखेरि पेटमा थोरै समस्याहरू हुन सक्ने सम्भावनाहरू चाहिँ रहेका कारणले गर्दाखेरि खानपिनमा केही सतर्कता अपनाउनुहोला। आम्दानीको स्रोतहरू आज राम्रै रहनेछ। वैदेशिक यात्रामा हुनुहुन्छ, विदेश जाउँ भन्ने यात्रा सोचमा हुनुहुन्छ भने यहाँहरूका लागि आजको दिन केही हदसम्म सकारात्मक रहन सक्छ। लेनदेनको कार्य गर्दै हुनुहुन्छ भने तपाईँले आज कुनै पनि लेनदेनको कुनै पनि कार्यहरू नगर्नुहोला। साथ र सहयोग तपाईँलाई राम्रो मिल्नेछ। सम्बन्धहरू तपाईँको सुमधुर हुनेछ। आजको दिन गर्न खोज्नुभएको कार्यबाट तपाईँलाई केही हदसम्म सफलता, हौसला पनि मिल्नेछ, सफलता पनि तपाईँलाई मिल्नेछ। आजको दिनको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज लक्ष्मी मातालाई सम्झनुहोला र ओम महालक्ष्मी नमः यो मन्त्र जप्नुहोला। तपाईँको दिन सुखद आनन्दमय रहनेछ। कुरा गरौँ सिंह राशि। आजको दिनका लागि सिंह राशि हुनेहरूका लागि केही रोकिएका कार्यहरू बन्न सक्ने सम्भावनाहरू देखिएको छ। रोकिएको कुनै पनि त्यस्ता कार्यहरू छन् भने तपाईँले आज पुनः प्रयत्न गर्नुभयो भने ती कार्यहरूलाई केही अगाडि बढाउन सक्ने सम्भावना रहन्छ। तर आफन्त या इष्टमित्र या नजिकको मानिससँग भने केही तालमेल नमिल्ने, केही झगडाहरू हुन सक्ने, वाद विवादहरू हुन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि सतर्कता भने अपनाउनु पर्नेछ। कृषि चौपाय, पशु चौपायहरूको कार्य गर्नेहरूका लागि आजको दिन सुखद र आनन्दमय नै रहला। अर्काको भर पर्नाले, अर्काले गरिदिएला कि भन्नाले केही कामहरूमा भने ढिलासुस्ती आज हुन सक्ने सम्भावना देखिन्छ। विदेशमा हुनेहरूका लागि कागजी प्रक्रियाका कारणले गर्दाखेरि केही समस्याहरू छन् भने तपाईँले आज ती कार्यहरूलाई पुनः अगाडि बढाउनु भयो भने तपाईँको ती कार्यहरूमा केही सकारात्मक सात्विक हुन सक्ने देखिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। पूर्व दिशा तपाईँको लागि आज शुभ रहन सक्छ। आज कुनै पनि कर्म गर्नु पूर्व तपाईँले भैरवनाथलाई नै सम्झनुहोला। ओम काल भैरवाय नमः भन्नुहोला। कुनै पनि यात्राहरू गर्दै हुनुहुन्छ, कहीँ पनि नयाँ ठाउँमा जाँदै हुनुहुन्छ, नयाँ कुराको थालनी या केही कामहरू गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँले भैरवनाथलाई सम्झँदै ओम काल भैरवाय नमः यो मन्त्र जप्दै यात्राहरू या चाहिँ कुनै पनि त्यस्तो शुभारम्भ गर्न सक्नुहुनेछ। कुरा गरौँ कन्या राशि। कन्या राशिका लागि आज भूमि, वाहन, पैतृक सम्पत्तिबाट विशेष लाभ हुने दिनका रूपमा रहेको देख्न सकिन्छ। तपाईँले आफूले गर्नुभएको कार्यको अत्यन्तै उचित मूल्याङ्कन तपाईँको हुनेछ। तपाईँले जति मेहनत गर्नुभएको छ, जति परिश्रम गर्नुभएको छ, त्योभन्दा पनि अझ विशेष फल तपाईँले आज प्राप्त गर्न सक्ने सम्भावनाहरू देखिन्छ। दाम्पत्य सुखमा वृद्धि हुनेछ। पारिवारिक वातावरणमा आज तपाईँको दिन व्यतीत हुनेछ। आत्मीयजनहरूको साथ र सहयोग तपाईँलाई राम्रो मिल्ने देखिन्छ। साथ र सहयोगका साथमा विशेष गरेर तपाईँले आज केही कार्यहरू सम्पन्न पनि गर्न सक्नुहुनेछ। विशेष गरेर आमाको साथ र आमाको सहयोगबाट तपाईँ आज अगाडि बढ्नुभयो भने तपाईहरूका लागि मातृको आमाको भावबाट विशेष गरेर तपाईले आमाको कुनै पनि साथ, कुनै पनि सहयोग लिएर आज अगाडि बढेको खण्डमा तपाईले अरू दिनभन्दा आज विशेष तपाईको सफलता प्राप्त हुनेछ। तपाईले गर्न खोज्नुभएको कार्यहरू सम्पन्न हुनेछन्। त्यो भएका कारणले गर्दाखेरि आमालाई विशेष साथ र सहयोगका लागि अपेक्षा गर्दै आमाको दर्शन गरेर अगाडि बढ्नुहोला। आजको दिनलाई शुभ राम्रो रहनेछ। कुनै पनि सवारी साधन या चाहिँ कुनै पनि त्यस्ता यात्राहरू लामो गर्दै हुनुहुन्छ भने पनि आमाको आशीर्वाद लिएर मात्रै गर्नुहोला। आजको लागि तपाईँको लागि शुभ अङ्क रहेको छ 4 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। त्यस्तै गरेर कुनै पनि कर्म गर्नु पूर्व जगत जननी भगवती मातालाई सम्झनुहोला र ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो मन्त्र जप्दै तपाईँले दिनको सुरुवात गर्न सक्नुहुनेछ। नभएदेखि भगवती देवीलाई सम्झँदै दिनको सुरुवात गर्नुभयो भने तपाईँको दिन सुखद रहनेछ। कुरा गरौँ तुला राशि। आज तुला राशिका लागि व्यापारी वर्ग तपाईँ यदि हुनुहुन्छ भनेदेखि तपाईँहरूका लागि आजको दिन अत्यन्तै सुखद रहन सक्छ। विद्यार्थी वर्गको लागि सामान्य रहनेछ। त्यस्तै गरेर कोही सेवामूलक कार्यमा संलग्न हुनुहुन्छ, तपाईँले सेवा दिइरहनु भएको छ, सेवा गरिरहनु भएको छ, सेवामूलक कार्यमा तपाईँ संलग्न हुनुहुन्छ यदि भनेदेखि चाहिँ तपाईँहरूका लागि आजको दिन सकारात्मक, ऊर्जावान, सात्विक रहन सक्छ। साथ र सहयोग तपाईँलाई राम्रै मिल्नेछ। समस्याहरू थपिन सक्नेछन्, तर दिनको उत्तरार्धको समयमा भने तपाईँले अत्यन्तै सोच विचारका साथमा गर्नुभएको निर्णयले सात्विक रोल खेल्नेछ र तपाईँको जीवनमा केही नयाँ मोडहरू पनि आउन सक्ने सम्भावना रहन सक्छ। आज तपाईँले कुनै पनि ठुला लगानीहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ आजको दिन तपाईँहरूले लगानी ठुलो नगर्नुहोला। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ निलो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज भगवान कृष्णजीलाई सम्झनुहोला। ओम श्री कृष्णाय वयम नमः, श्री कृष्णाय नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्दा तपाईँको दिन सुखद र आनन्दमय रहनेछ। त्यसै गरी कुरा गरौँ वृश्चिक राशि। आजको दिन वृश्चिक राशिमा हुनेहरूका लागि अध्ययन अध्यापनको क्षेत्र सामान्य राम्रै रहने देखिन्छ। स्वास्थ्यमा भने केही कमजोरीपनहरू दिनको उत्तरार्धको समयमा आइपर्न सक्ने सम्भावना रहेको छ। खानपिन भोजनमा केही हदसम्म सतर्कता अपनाउनुहोला। भाग्योन्नतिको समय पनि आज रहेको देख्न सकिन्छ। विशेष गरेर साथी भाइ इष्टमित्रको साथ र सहयोग तपाईँलाई मिल्न सक्छ। व्यापारमा भने केही घाटा नोक्सानहरू हुन सक्छ। तपाईँले आज सतर्कताको साथमा अगाडि बढ्नुहोला। त्यसै गरी कुरा गरौँ धनु। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज गणेशजीलाई सम्झनुहोला र गम गणपतये नमः यो मन्त्र जप्नुहोला। तपाईँको दिन सुखद रहनेछ। कुरा गरौँ धनुराशि। आज सामान्य धनुराशि हुनेहरूका लागि भने अत्यन्तै राम्रो दिनका रूपमा रहन सक्छ। आजको भाग्योदय हुने दिनका रूपमा पनि तपाईहरूको दिनलाई लिन सकिन्छ। सामान्यतया आफ्नै घरमा चन्द्रमा गोचर गरिरहनु भएको छ। विभिन्न अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। सोचेका कार्यहरूमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। तर केही ढिलासुस्ती भने हुन सक्ने सम्भावनाहरू सामान्य देखिएको छ। सम्भावित कार्यबाट तपाईँ विशेष गरेर जुन कार्यमा तपाईँले जुन समय दिनुपर्ने हो त्यो कार्यमा त्यो समय दिन सक्नुहुन्न कि भन्ने एउटा सामान्य सङ्केत देखा परेको छ। तपाईँले आज कुनै पनि त्यस्ता कर्म गर्दै हुनुहुन्छ, तपाईँले त्यस्तो कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ सोच विचार गरेर आज कार्य गर्नुभयो भने तपाईँको लागि राम्रो रहन सक्छ। धेरै साथ र सहयोग दिने तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। नसोचेको फाइदाहरू तपाईँले उठाउन सक्नुहुनेछ। नसोचेको क्षेत्रहरूबाट तपाईँलाई विशेष लाभ र विशेष फाइदा मिल्न सक्छ। आज विदेशमा हुनेहरूका लागि पनि सुखद आनन्दमय नै दिन रहला। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। कुनै पनि कर्म गर्दै हुनुहुन्छ, कुनै पनि कर्म गर्न पूर्व तपाईँले आज भगवान शिवजीलाई सम्झनुहोला। ओम नमः शिवाय यो शिवजीको पञ्चाक्षर मन्त्र रहेको छ। यो मन्त्रलाई जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन सुखद आनन्दमय रहनेछ। कुरा गरौँ मकर राशि। मकर राशिका लागि आज केही चुनौतीहरू आए तापनि तपाईँले आफ्नो इच्छा अनुसार गर्नुभएको निर्णयले तपाईँका लागि राम्रै रहन सक्ने देखिन्छ। केही चुनौतीहरू भने दिनको उत्तरार्धको समयमा आउन सक्छ। छर छिमेक इष्टमित्र बन्धुबान्धवको साथ र सहयोग तपाईँलाई राम्रो मिल्नेछ। आज प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ, कहीँ प्रतियोगिता परीक्षा आदिमा तपाईँ संलग्न हुन लाग्नु भएको छ भनेदेखि तपाईँको लागि राम्रै रहला। सन्तान पक्षबाट राम्रो सुख तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। परिवार इष्टमित्र बन्धुबान्धवको साथ र सहयोग तपाईँलाई विशेष मिल्नेछ। आज आत्मीयजनको साथले, आत्मीयजनको भेटघाटले तपाईँलाई अझ मन प्रसन्न गराउनेछ। तपाईँको मन अझ हौसित प्रसन्नताले भरिपूर्ण भएको गराउनेछ। आजको लागि विशेष गरेर विदेशमा हुनेहरूका लागि चाहिँ आज कुनै पनि कर्म गर्नु पूर्व तपाईँले भगवान शिवजीलाई सम्झनुहोला। आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ रातो रङ। कुनै पनि कर्म गर्नु पूर्व भगवान शिवजीलाई नै यहाँहरूले सम्झनुहोला र ओम नमः शिवाय यो शिवजीको पञ्चाक्षर मन्त्र रहेको छ, यही मन्त्रलाई जपेर अगाडि बढ्नुहोला। कुरा गरौँ कुम्भ राशि। विशेष कुम्भ राशिका लागि आज विदेशमा तपाईँ यदि हुनुहुन्छ भनेदेखि विदेशमा हुनेहरूका लागि चाहिँ कुम्भ राशिका जातकहरूका लागि आज अत्यन्तै राम्रो रहन सक्छ। विशेष गरेर नेपालमा हुनेहरूका लागि, स्वदेशमा हुनेहरूका लागि स्थानान्तरणको सामान्य योगहरू रहेको छ। टाढिएका मित्रहरू नजिकिनेछन्। तपाईँको पैतृक सम्पत्तिमा, पैतृक धनमा केही विवादहरू थिए भनेदेखि ती विवादहरू बिस्तारै आज समाधानतर्फ जानेछन्, ती विवादहरू समाधानतर्फ लाग्न सक्नेछन्। व्यापारी हुनुहुन्छ तपाईँ यदि भने व्यापारको खण्डमा पनि आज प्रशस्त लाभ तपाईँले उठाउन सक्नुहुने देखिन्छ। त्यस्तै गरेर यात्राहरू सामान्य रहनेछन्। आज कुनै पनि नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने पनि तपाईँले त्यस्ता कार्यहरू पनि गर्न सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क। त्यस्तै गरी शुभ रङ रहेको छ सेतो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले माता पार्वतीलाई सम्झँदै दिनको सुरुवात शुभारम्भ गर्नुभयो भने तपाईँको दिन सुखद आनन्दमय रहनेछ। कुरा गरौँ मीन राशि। आज मीन राशिका जातकहरूका लागि तपाईँले गर्नुभएको उचित श्रमको मूल्याङ्कन विशेष आज पनि हुने देखिन्छ। तपाईँको पढाइ लेखाइ र तपाईँको बौद्धिकतामा अझ वृद्धि हुनेछ। तपाईँले आफ्नो पर्फर्मेन्स, आफ्नो भित्र रहेको कलाकारिता, आफूभित्र रहेको ज्ञान, आफूभित्र रहेको सिपलाई अझ समाजमा बाँड्न सक्ने, आफूले गरेको कर्मबाट तपाईँलाई अत्यन्तै राम्रो महसुस हुने दिनका रूपमा आज हेर्न सकिन्छ। मान प्रतिष्ठा तपाईँको वृद्धि हुनेछ। आशा देखाउनेहरू भने अलिकति टाढिन सक्ने सम्भावना चाहिँ रहन्छ। दिनको उत्तरार्धको समयमा यो गरिदिन्छु भनेर विश्वास दिलाउनेहरूले नै तपाईँलाई धोका दिन सक्ने सम्भावनाहरू रहेका कारणले गर्दाखेरि आज दिनको उत्तरार्धको समयमा भने तपाईँले अलिकति विचार गरेर दिनलाई शुभारम्भ गर्नुहोला। आज प्रयत्न गर्दा तपाईँले विशेष गरेर अरूलाई नभनौँ, अरूलाई चाहिँ नदेखाउँ भनेर राख्नुभएका ती गोप्य कुराहरू पनि देखिन सक्ने, गोप्य कुराहरू पनि तपाईँले अरूलाई बताउन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि आज सतर्कता रहनुहोला। आफूभित्र रहेका कुराहरू कसैलाई पनि नभन्नुहोला। र सामान्यतया आज घरेलु कृषि तथा घरेलु सामानको व्यापार गर्दै हुनुहुन्छ, कृषि क्षेत्रमा संलग्न हुनुहुन्छ या चाहिँ खाद्यान्नसँग सम्बन्धित व्यापारहरूमा हुनुहुन्छ भने यहाँहरूका लागि राम्रै रहन सक्ला। आज विदेशमा हुनेहरूका लागि पनि आजको दिन राम्रो रहने देखिन्छ। पढाइ क्षेत्रमा तपाईँहरू जति पनि हुनुहुन्छ, विशेष टेक्नोलोजी क्षेत्रमा तपाईँहरू अध्ययन गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि आजको दिन सुखद र आनन्दमय रहनेछ। पारिवारिक वातावरणका साथमा आजको दिनको उत्तरार्धको समय चाहिँ बित्न सक्ने सम्भावना देखिन्छ। त्यस्तै गरी आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आजको दिन शुभारम्भ गर्दाखेरि भगवान गणपतिलाई नै सम्झनुहोला, गणेशजीलाई सम्झनुहोला, गम गणपतये नमः यो मन्त्र जप्नुहोला। तपाईँको दिन सुखद, आनन्दमय र हौसलाले भरिपूर्ण भएको, अत्यन्तै प्रसन्नताले छाएको व्यतीत हुनेछ। यसका साथमा मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन के कस्तो रहला भनेर हामीले सामान्य एउटा चन्द्रमाको गोचरका आधारमा यो राशिफल खण्ड यहाँहरूलाई प्रस्तुत गरेका छौँ। सकेसम्म हामीले सम्पूर्ण कुराहरूलाई विशेष गरेर शास्त्रीय रूपमा प्रदान गर्ने प्रयास र प्रयत्न गर्दै आइरहेका छौँ। यहाँहरू पहिलो पटक यदि हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर यहाँहरू सबैले गर्नुहोला। र हामीले दैनिक रूपमा यहाँहरूलाई पञ्चाङ्ग, राशिफल साथमा सम्पूर्ण कुराहरूको जानकारी दिँदै आएका छौँ। पहिलोपटक हुनुहुन्छ भने युट्युबमा पनि सबैजना जोडिनुहोला। मयूर टेलिभिजनका माध्यमबाट हजुरहरूले युट्युबमा गएर सर्च गर्नुभयो भने, मयूर टेलिभिजनमा सर्च गर्नुभयो भने प्राप्त गर्न सक्नुहुनेछ। दैनिक रूपमा हामीले राशिफल, पञ्चाङ्ग सबै कुराहरू जानकारी दिँदैछौँ। फेसबुक, सामाजिक सञ्जालहरूबाट कहाँ कहाँबाट यहाँहरू हेर्दै हुनुहुन्छ सबैतिरबाट सेयर गर्नुहोला भन्दै अब हामी अन्तिम कुरा गर्नेछौँ आजको दिनमान। आजको बार बेला कुन बेलादेखि कुन बेलासम्म कस्तो समय आज चल्नेछ। यहाँहरूले कुनै पनि कर्म गर्दै हुनुहुन्छ, विशेष विशेष कर्महरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ यो बार बेलाको विशेष भूमिका हुन्छ। जस्तो आज बिहानको समयबाट बेलुकाको समयसम्म चाहिँ हाम्रो कुन बेलादेखि कुन बेलासम्म कस्तो समय चाहिँ आज चल्नेछ त भनेर मैले हरेक दिन यहाँहरूलाई यसको जानकारी दिँदैछु। कुनै पनि त्यस्ता कर्महरू गर्नु पर्यो, लामा यात्राहरूमा निस्कनु पर्यो या चाहिँ कुनै पनि शुभ कर्म गर्नु पर्यो भनेदेखि चाहिँ शुभ अमृत समय यहाँहरूले हेरेर सुनेर यो समयमा चाहिँ यहाँहरूले गर्न सक्नुहुनेछ भने काल समयलाई चाहिँ छल्नुपर्ने हुन्छ। काल समयमा कुनै पनि त्यस्ता शुभ कार्यहरू नगर्नुहोला, चर उद्वेग समय आदिमा पनि सकेसम्म नगर्नुहोला। अब आजको कुरा गरौँ। आज बिहान 6:58 बाट 8:17 सम्म आज काल समय रहनेछ, अत्यन्तै खराब समय रहनेछ। त्यस्तै गरेर 8 बजेर बिहान 17 मिनटबाट 9:36 सम्म आज शुभ समय चल्नेछ। त्यस्तै गरेर 9:36 बाट 10:55 सम्म आज रोग समय चल्नेछ। त्यस्तै गरेर आज 10:55 बाट 12:14 सम्म उद्वेग समय, 12:14 बाट 13:33 सम्म चर समय, 13:33 बाट 14:52 सम्म लाभ समय, त्यस्तै गरेर 14:52 बाट 16:11 सम्म अमृत समय र 16:11 बाट 17:30 सम्म आज काल समय। यसका साथमा यहाँहरूलाई हामीले दैनिक रूपमा राशिफल, पञ्चाङ्ग, बारबेला र आज भगवानको कुन भगवानलाई सम्झाउनुपर्छ, आजको शुभ अङ्क, शुभ कलर, शुभ दिशा सबै कुराको जानकारी हामीले दैनिक प्रस्तुत गर्दै आएका छौँ। यहाँहरूलाई हाम्रो प्रस्तुतिकरण कस्तो लाग्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या हेर्ने गर्नुभएको छ, पक्कै पनि सबैजनाले कमेन्ट गर्नुहोला। हामीलाई विशेष गरेर फेसबुक, टिकटकबाट त हामीलाई धेरैले हेर्नुहुन्छ, तर युट्युबमा हाम्रो अलिकति कम हुनुहुन्छ। यहाँहरू सबैजना सकेसम्म हाम्रो युट्युबमा पनि सबैजना जोडिनुहोला। हामीले विशेष गरेर मेहनत गरिरहेका छौँ। यहाँहरूले हामीलाई लाइक गर्नुभयो, सेयर गर्नुभयो, धेरै बिच पुर्याउनु भयो भने हामीलाई पनि अझ हौसला मिल्छ, हामीलाई पनि अझ बनाउँ बनाउँ हुन्छ। त्यो भएर यहाँहरूले सकेसम्म ज्ञान बाँडे पुण्य मिल्छ, सबै बिच पुर्याउनु होला, सबै बिच सेयर गर्नुहोला। अरू केही सकिँदैन भने पनि दैनिक रूपमा अरू हामीले केही जानेका छैनौँ, केही सकिँदैन भने पनि कमसेकम पञ्चाङ्गलाई मात्रै पनि श्रवण गरेर दिनको शुभारम्भ गऱ्यौँ भनेदेखि तिथिवार नक्षत्र योग करणै पाँच चिजलाई श्रवण गर्नाले गङ्गादीमा गएर स्नान गरेको विशेष पुण्य मिल्छ भनेर शास्त्रमा नै वर्णन गर्नुभएको छ। हामीलाई पनि मिल्नेछ भन्दै भोलि यसै समयमा राशिफल पञ्चाङ्ग खण्ड लिएर उपस्थित हुने नै छु। हामीले दैनिक स्वस्थानी पनि राखिरहेका छौँ, मासिक राशिफलहरू पनि राखिरहेका छौँ। यहाँहरू सबैजना जोडिनुहोला, सबैजनाले गएर हेर्नुहोला भन्दै कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैले आफ्नो आफ्नो राशि कमेन्ट गर्नुहोला। कुन देशबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, नेपालमा हुनुहुन्छ भने हामीले यो राशिफल पशुपतिनाथ काठमाडौँबाट हरेक दिन बनाउने गरेका छौँ। पशुपतिनाथको चरणमा रहेर भगवान आराध्य देव भोलेनाथको चरणारविन्दमा बसेर हामीले राशिफल खण्ड प्रस्तुत गर्ने गर्छौँ। यहाँहरू कहाँ कहाँबाट बसेर सुन्दै हुनुहुन्छ, कहाँ कहाँबाट बसेर हेर्दै हुनुहुन्छ, यहाँहरू सबैको आजको दिन सुखद रहोस्, आनन्दमय रहोस्। यहाँहरूले सोचेको, यहाँहरूले गर्न आँट्नु भएको कार्यहरू आज परिपूर्ण हुन्। राशिफलले जे जस्तो भने पनि यहाँहरू सबैलाई भगवान शिवजीको आशीर्वाद, भगवान शिवजीको कृपा र माता स्वस्थानी जगदम्बिका भगवतीको कृपा सबैलाई वर्षाहोस् भन्दै म पनि बिदा हुन्छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला।